यो सरकारको क्षमता छैन, यो सरकारको इच्छाशक्ति छैन र यो सरकारलाई राज्य संयन्त्रले पत्याएको छैन। त्यसकारणले मलाई लाग्छ कि यो सरकार जति समय बस्छ त्यति नै समयको बर्बादी बाहेक केही पनि हुने छैन। हामीले व्यापार घाटाको कुरा गरिरहेका छौँ र पछिल्ला वर्षमा झन् यो व्यापार घाटा डरलाग्दो ढङ्गले बढिरहेको छ। 10-90 को रेसियोमा अनुपातमा यो व्यापार घाटा बढिरहेको छ। विगतमा यो 80-20 को अवस्थामा थियो, तर आज झन्डै 10-90 को अवस्थामा यो व्यापार घाटा बढिरहेको छ दैनिक हिसाबले। र यसको वैकल्पिक उपायहरू, यसका योजनाहरू र त्यो व्यापार घाटालाई कम गर्ने र मुलुकको राष्ट्रिय अर्थतन्त्रलाई बलियो बनाउने र दुनियाँको अर्थतन्त्रसँग प्रतिस्पर्धी क्षमता राख्न सक्ने एउटा सबल नेपाल राष्ट्र बनाउने सन्दर्भमा अर्थमन्त्रीजीको सिद्धान्त र प्राथमिकतामा काहीँ पनि केही भेटिँदैन। मुलुकको आर्थिक प्रणाली, खास गरिकन औपचारिक आर्थिक प्रणालीहरू ध्वस्त हुँदै गएका छन्, ब्याङ्किङ प्रणालीहरू ध्वस्त हुँदै गएका छन् र अनौपचारिक क्षेत्रले प्रश्रय पाइरहेको छ। हुन्डीको कारोबार बढेको छ, कमिसनहरूको कारोबार बढेको छ, त्यस्तै भ्रष्टाचारको र अन्य तस्करीका बाटाहरू खुल्ला गरिएको छ। र यो सरकार आइसकेपछि औपचारिक च्यानलहरू कमजोर बनेका छन् र अनौपचारिक च्यानलहरू बलियो बन्दै गएका छन्। यसले मुलुकको अर्थतन्त्रलाई एउटा गैर आर्थिक क्रियाकलापतिर लाने खतरा बढिरहेको छ र यसले मुलुकमा एउटा माफियाकरण र यसमा दलालीकरणको प्रवृत्तिहरू बढ्दै जाने अवस्था सिर्जना भएको छ। यस सन्दर्भमा यो सिद्धान्त र प्राथमिकताले कुनै उल्लेख्य उपायहरू सुझाएको देखिँदैन। सरकारले 396वटा आधारभूत अस्पतालहरू निर्माणको निम्ति बजेट छुट्यायो, तर हाम्रो अर्थमन्त्री त्यो 396वटा अस्पतालको बारेमा केही पनि बोल्नुहुन्न, सार्वजनिक स्वास्थ्यको सबलीकरण गर्ने कार्यक्रमको बारेमा केही पनि बोल्नुहुन्न, सार्वजनिक शिक्षाको बारेमा केही पनि बोल्नुहुन्न अनि भन्नुहुन्छ हामी समाजवादमा पुग्छौँ। यो एकातिर हेर्ने र अर्कोतिर हिँड्ने जस्तो सिद्धान्तले सही गन्तव्यमा पुग्न सकिँदैन। अर्थमन्त्रीजीले कुनै बेला भाषण गर्नुभएको थियो, अब मासिक 10% पुँजीगत खर्च गर्नको निम्ति निर्देशन दिनुभएको थियो। आज हामी सोधिरहेका छौँ, हिजो पनि हामीले सोध्यौँ, 10 महिना बितिसक्दा, आर्थिक वर्षको 10 महिना बितिसक्दा पुँजीगत खर्च लगभग 30% भन्दा माथि गएको छैन। अब 3 महिनामा, अर्को 2 महिनामा तपाईँले पुँजीगत खर्चको लक्ष्य कसरी निर्धारण गर्न सक्नुहुन्छ, कसरी त्यो टार्गेटमा पुग्न सक्नुहुन्छ? राजनीतिक दलहरूका आफ्ना आफ्ना सिद्धान्तहरू छन्, विचारहरू छन्, दर्शनहरू छन् र त्यसको आधारमा नै राजनीतिक दलहरू गठन भएका हुन्छन्। माननीय अर्थमन्त्रीजीले यो सिद्धान्तको प्रस्तुति गरिरहँदा मलाई के सोध्न मन लागिरहेको छ भने, यो कुन सिद्धान्त हो, कस्तो सिद्धान्त हो र कसको लागि सिद्धान्त हो? यो सिद्धान्त सम्माननीय प्रधानमन्त्रीज्यूको सिद्धान्त हो कि माननीय अर्थमन्त्रीज्यूको सिद्धान्त हो? यदि माननीय अर्थमन्त्रीजी र माननीय प्रधानमन्त्रीजीको एउटै सिद्धान्त हो भने यहाँनिर गम्भीर प्रश्न उब्जिन्छ, अलग राजनीतिक दलहरू किन खडा हुन्छन्, त्यसको गम्भीर ढङ्गले प्रश्न उठाउनु पर्ने हुन्छ। कुनै बेला हामीले सुन्थ्यौँ गाडा अगाडिबाट तान्ने र पछाडिबाट पनि तान्ने, पछाडि पनि तान्ने र अगाडिबाट पनि तान्ने। आजको गठबन्धन दल र यो सरकार एकातिरबाट गाडा अगाडिबाट तान्दैछ र अर्कोतिरबाट गाडा फेरि पछाडि तान्दैछ। त्यसो हुँदा यो सिद्धान्त र यो प्राथमिकता त्यो गाडाको अवस्थामा छ जहाँको ताई यसले कुनै गति लिँदैन, यसले कुनै अग्रगति लिँदैन र यसमा कुनै ज्यान प्राण पनि छैन। त्यसकारणले यसप्रति हाम्रो गम्भीर टिप्पणी छ। दलका एकजना नेतृले भाषण गरेको मैले सुने कुनै ठाउँमा, चिन्ता नगर्नुहोस्, चुनावको बेला उहाँले भन्नुभयो चिन्ता नगर्नुहोस्, तपाईँहरू 5-7 जनालाई हामी मलेसिया पठाइदिन्छौँ, यो खालका भाषण गर्दै हिँडेको मैले सुने। आज चिन्ता 5-7 जनालाई मलेसिया पठाएर राष्ट्रिय जिम्मेवारी पुरा गर्ने त्यो कुरा होइन सभामुख महोदय। आज सवाल के हो भने प्रत्येक वर्ष रोजगारीको बजारमा आउने झन्डै करिब 18 लाख, 5 लाख, 18 वर्ष उमेर पुगेका करिब 5 लाख मानिसहरू जो श्रम बजारमा आउँछन्, हाम्रो चिन्ता ती ५ लाख युवाहरूको बारेमा चिन्ता हुनुपर्ने हो। ५-७ लाख मानिसलाई मलेसिया पठाएर राष्ट्रिय दायित्व पुरा गर्ने जस्तो कुरा गरेर चाहिँ यो ठिक तरिका होइन। त्यसैले उहाँले जुन सिद्धान्त र प्राथमिकतामा दिनुभएको छ रोजगारी सिर्जना गर्ने, तर कसरी रोजगारी सिर्जना गर्ने? प्रत्येक वर्ष विदेशमा काम गर्न जानेहरूको सङ्ख्या घटेको छैन, त्यो सङ्ख्या घट्नु पर्यो। देशभित्र उद्योग धन्दा बन्द, व्यापार व्यवसाय, कृषिको आधुनिकीकरण, औद्योगिकीकरण लगायतका कामहरू अगाडि बढ्नु पर्यो।